होस् निधारमा, जमरा होस् कानमा, खुसी छाओस् जीवनमा, विजया दशमीको हार्दिक मंगलमय शुभकामना। दशैंमा दिइने यस प्रकारको शुभकामनाको सुरुवात कहिले र कसरी भयो भन्ने कुरा तपाईको दिमागमा पनि आउँदो हो। शुभकामना दिने चलन दशैंको सुरुवातदेखि नै आरम्भ भएको अनुमान लगाउन सकिन्छ। तर शुभकामना दिने तरिका र शैली पनि समयक्रममा फेरिँदै आएको छ। त्यसो त दशैंको टीका नै कहिलेदेखि सुरु भयो यकिनका साथ कसैले भन्न सक्दैन। कसैले यसलाई पृथ्वीनारायण शाहको राज्य एकीकरणसँग जोडेका छन् भने कसैले प्रकृतिसँग। जुन समय दशैं सुरु भयो त्यही बेला शुभकामना पनि सुरु भएको भनेर अनुमान लगाउन सकिन्छ। जीविकाको खोजीमा गाउँघरबाट टाढिएका आफन्तजनले पारिवारिक पुनर्मिलनका लागि दशैं कुर्छन्। यही अवसरमा एक अर्कालाई शुभकामना दिन्छन्। दशैंमा भेटघाट हुन नसके पनि फोन वा सामाजिक सञ्जाल मार्फत शुभकामना दिने चलन छ। दशैं मनाउने चलनमा परिवर्तन आए जस्तै शुभकामनाको शैली पनि परिवर्तन भइरहेको देख्न सकिन्छ। पुरानो बानेश्वर बस्ने प्रेम प्रसाद सापकोटा उमेरले 80 पुगे। उनी अहिले पनि पहिलाका दशैं सम्झिन्छन्। उनका अनुसार पहिलेका दशैंमा आजको जस्तो शुभकामना दिने चलन थिएन। बरु टीका लगाएको दिन ठूला बडाबाट आशीर्वाद पाइन्थ्यो। कुनै समय परिवारका सदस्य, साथीभाइ, आफन्तलाई हस्तलिखित पत्र लेखेर दशैंको शुभकामना दिइन्थ्यो। आफूलाई मनपर्ने अभिनेता अथवा अभिनेत्रीको फोटोको पछाडि दशैंको शुभकामना लेखेर एक अर्कालाई दिने चलन थियो। यस्ता शुभकामना कार्ड लामो समय जतन गरेर राखिन्थ्यो। यो चलन निकै समय चल्यो। यही परम्परामा हुर्केकी हुन् कपन बस्ने सुनिता कटुवाल। उनको बाल्यकाल ओखलढुङ्गामा बितेको हो। उनी उत्साहित हुँदै सुनाउँछिन्, हाम्रो बेलाको दशैं पो दशैं। त्यसबेला 1 रुपैयाँमा 2वटा कार्ड पाइन्थ्यो। आफ्नो मिल्ने साथीलाई कुन हिरो हिरोइन मन पर्छ त्यही अनुसार कार्ड दिइन्थ्यो। त्यसमा छुट्टै आत्मीयता हुन्थ्यो। दशैं आउन 1 महिना अगाडि नै कार्ड किन्ने काम हुन्थ्यो। गाउँघरमा हुने पारिवारिक जमघटमा पूजा, भजन र सांस्कृतिक कार्यक्रमहरूमा पनि शुभकामना साटासाट गरिन्थ्यो। डिजिटल युग आएपछि शुभकामना पनि डिजिटल भएको छ। हस्तलिखित शुभकामना र पोस्टकार्ड एकादेशको कथा जस्तो भएको छ। अहिले मानिसहरूको भेटघाट सोसल मिडियामा हुन्छ अनि शुभकामना पनि त्यही साटासाट। अझ अहिले त एउटा प्रम्प्टको भरमा एआईले तपाईँले भने जस्तो शुभकामना कार्ड बनाइदिन्छ।
AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.